नमस्कार, आज हामी नेपालको तराई क्षेत्रको एउटा एकदमै विशेष परिकारबारे कुरा गर्दैछौँ। यो एउटा यस्तो परिकार हो जसले थारू समुदायको जीवनशैली, संस्कृति र स्वाद सबै कुरालाई समेट्छ। हो, आजको हाम्रो विषय हो घोंगी। ल, सुरुवातमै एउटा प्रश्नबाटै गरौँ न। स्क्रिनमा देखिरहेको यो चाखलाग्दो परिकार के होला? कसै कसैले त पक्कै चिन्नुभयो होला, यसको स्वाद पनि लिनुभएको होला, तर नचिन्नेहरूको लागि पनि अब थारू संस्कृतिको एउटा महत्त्वपूर्ण पाटोबारे जान्ने यो एउटा राम्रो मौका हो।
ल, अब यसमा अलि गहिरिएर जाउँ। घोंगी यो केवल एक खानेकुरा मात्रै होइन, यो त थारू समुदायको चिनारी हो, उहाँहरूको पहिचानको एउटा अटुट हिस्सा।
त्यसो भए यो घोंगी भनेको चाहिँ के हो त? घोंगी, जसलाई शङ्खे किरा पनि भनिन्छ, यो तराईको नदी, ताल अनि खास गरी धान खेतमा पाइने एक किसिमको खान मिल्ने जीव हो। अनि यो थारू समुदायको दैनिक आहारको एकदमै महत्त्वपूर्ण भाग हो, जसले प्रकृतिसँग उहाँहरूको गहिरो सम्बन्धलाई पनि झल्काउँछ। घोंगी खाने चलनको इतिहास पनि निकै रोचक छ, किनभने नि यो थारूहरूको पानीमा आधारित जीवनशैलीसँग सिधै जोडिएको छ। उहाँहरूको जीविकोपार्जन नै पानीका स्रोतहरूमा निर्भर रहँदै आएको छ र घोंगी त्यही जीवनशैलीको एउटा मिठो उपज हो भन्नु पर्यो।
अब यसको सांस्कृतिक महत्त्वतिर लागौं। घोंगीको महत्त्व यसको स्वादमा मात्र सीमित छैन।
यो एउटा भनाइले नै धेरै कुरा प्रष्ट पार्छ। हेर्नुहोस् त, थारू संस्कृतिमा घोंगीलाई माछा सरह, माछा जत्तिकै महत्त्वपूर्ण मानिन्छ। त्यसैले यो कुनै साधारण खाना भएन, यो त परम्पराको हिस्सा नै भयो। घोंगीको सांस्कृतिक भूमिका धेरै छन्, जस्तै थारू भाषामा यसलाई घोंगी पनि भनिन्छ। दशैं र माघी जस्ता ठूलाठूला चाडपर्वहरूमा त यो अनिवार्य जस्तै हुन्छ। अनि घरमा कुनै विशेष पाहुना आउँदा पनि उहाँहरूको सम्मानमा घोंगी पस्किन्छ। यसले गर्दा यो पहिचान र सम्पन्नताको प्रतीक पनि बन्न पुगेको छ। ल, अब अलि व्यावहारिक कुरा गरौँ। यो बनाउने तरिका कस्तो छ त? यसको बनाउने प्रक्रिया पनि यसको स्वाद जस्तै एकदमै विशेष छ।
घोंगी बनाउने प्रक्रियालाई हामी तीनवटा मुख्य चरणमा हेर्न सक्छौँ। पहिलो, सङ्कलन, अर्थात् नदी, ताल अथवा धानखेतबाट टिप्ने काम। दोस्रो र सबैभन्दा महत्त्वपूर्ण चरण हो सफाई। यसमा घोंगीलाई धेरै पटक पानीमा भिजाएर पखालिन्छ, ताकि यसमा भएको सबै बालुवा र माटो निस्कियोस्। अनि अन्त्यमा मसलाहरूसँग भुटेर र झोलमा पकाएर तयार पारिन्छ।
अनि यसको झोल यति मिठो हुनुको रहस्य चाहिँ के हो त? वेल, यसमा प्याज, अदुवा, लसुन त भइहाल्यो। त्यसपछि जिरा, धनियाँ, बेसार, खुर्सानी जस्ता स्थानीय मसलाहरूको एकदम वासनादार मिश्रण हुन्छ। पानी र गोलभेन्डाले पातलो झोल बनाउँछ। अनि कहिलेकाहीँ झोललाई अलि बाक्लो बनाउनलाई पिसेको चिउरा कि त बेसन पनि हाल्ने गरिन्छ।
घोंगी खाने तरिका चाहिँ झनै अनौठो छ। यसको मासु निकालेर खानलाई चम्चा कि काँटा चाहिँदैन, बरु यसको खोलको मुखबाट सिधै चुस्नुपर्छ। यो एक किसिमको आफ्नै कला हो, जुन थारू समुदायमा एक पुस्तादेखि अर्को पुस्तामा सर्दै आएको छ।
घोंगी स्वादिलो मात्र होइन है, यो स्वास्थ्यको लागि पनि एकदमै राम्रो मानिन्छ। ल, अब यसको पोषण सम्बन्धी फाइदाहरू पनि हेरिहालौँ। घोंगीलाई त एक हिसाबले पोषणको खानी नै भन्दा पनि हुन्छ। यसमा धेरै प्रोटिन हुन्छ, जसले मांसपेशी विकासमा मद्दत गर्छ। त्यसैगरी यसमा पाइने आइरनले रगतको मात्रा बढाउँछ अनि क्याल्सियमले चाहिँ हड्डीलाई मजबुत बनाउन मद्दत गर्छ।
अर्को एउटा धेरै महत्त्वपूर्ण स्वास्थ्य लाभ, अरू मासुहरूसँग तुलना गर्ने हो भने घोंगीमा फ्याट अर्थात् बोसोको मात्रा एकदमै कम हुन्छ। हो, यसले गर्दा यो एकदमै स्वास्थ्य विकल्प बन्छ।
तर एउटा कुरामा चाहिँ एकदमै ध्यान दिन जरुरी छ है। घोंगीलाई जहिले पनि एकदम राम्ररी सफा गरेर र पुरा पाक्ने गरी पकाएर मात्र खानुपर्छ। यो खाद्य सुरक्षाको लागि धेरै धेरै महत्त्वपूर्ण कुरा हो।
ल, अब हामी अन्त्यतिर आइसकेका छौँ। घोंगी यो त तराईको एक मौलिक स्वाद हो। यसले त्यहाँको माटो र संस्कृतिको कथा बोकिराखेको छ।
सो, सारांशमा भन्नुपर्दा घोंगी भनेको थारू संस्कृति, जीवनशैली अनि प्राकृतिक आहारको एक अनुपम मिश्रण हो। यो खालि एउटा परिकार मात्र होइन, यो त थारू हुनुको अनुभवको एक महत्त्वपूर्ण हिस्सा हो।
र जाँदा जाँदै एउटा सोच्नको लागि प्रश्न, यो मौलिक परिकार चाख्ने अवसर कतिको मिलेको होला? यदि मिलेको छ भने त्यो अनुभव कस्तो रह्यो होला? र यदि छैन भने तराईको यो अनुपम स्वादले कस्तो जिज्ञासा जगाउँछ होला? यस्तै परिकारहरूले नै हाम्रो संस्कृतिको विविधतालाई जीवन्त राख्छ।